आइ एम जित बहादुरको यो सिन।
म काठमाडौँ जान्छु।
के भन्नुभएको?
चलचित्रमा काम गर्न चाहन्छु।
सिनेमाको कन्टेक्स्टमा यो सिन यति धेरै महत्त्वपूर्ण छ कि यहीँबाट सुरु हुन्छ जित बहादुरको असली सङ्घर्ष। नमस्ते, म किरण खतिवडा। स्वागत छ तपाईँहरूलाई युएस खबरमा। आज मैले जितु नेपालको निर्माण तथा बङ्गाली निर्देशक शुभेन्दु घोषको निर्देशनमा बनेको सिनेमा आइ एम जित बहादुरको रिभ्यू लिएर आएको छु। रिलिज अघि नै निकै फरक ढङ्गले प्रचार प्रसार गरिएको यो सिनेमा कस्तो रहेछ त, आउनुहोस् विश्लेषण गरौँ। सबैभन्दा पहिला यो सिनेमाको स्टोरी र कन्सेप्टको कुरा गर्नुपर्दा यो एउटा कलाकारको कथा हो। सिनेमाभित्र जितु नेपाल यानि कि जित बहादुर आफ्नो गाउँको एउटा निकै चर्चित रङ्गकर्मी हुन्छन्, जसको अभिनयको सबले तारिफ गर्छन्। जित बहादुरले पनि अभिनय बाहेक अरू केही देखेकै हुन्न र कल्पना समेत गर्न सक्दैन। तर नाटकले खान दिँदैन भने जस्तै बिरामी बुवा, आफ्नो श्रीमती र आफ्नो दिनदिनै हुर्किँदै गरेकी छोरीलाई हेर्नुपर्ने, घर सम्हाल्नु पर्ने अवस्थामा त्यो घर सम्हाल्ने जिम्मेवारी भएको मान्छे त्यसरी गैर जिम्मेवार जस्तो भएर नाटकमै केन्द्रित हुँदा के समस्या आइपर्छ, के के हुन्छ र अब झन् ऊ चलचित्रको कलाकार बन्न काठमाडौँ जाने निर्णय गरिसकेपछि उसले काठमाडौँमा कस्तो कस्तो सङ्घर्ष गर्नुपर्छ, के के भोग्नुपर्छ, यो सबै कुराको वरिपरि यो सिनेमा घुमेको छ। त्यस्तै गरी तपाईँले यो सिनेमाको ट्रेलरमा देख्नुभएको कलाकारहरूभन्दा अझ धेरै कलाकारहरूको अभिनय देख्न पाउनुहुनेछ। धेरैजनाको क्यामियो रहेको छ यो सिनेमामा, तर म एकजना बाहेक अरू कसैको नाम खुलाउँदिनँ। सिनेमा हलमै हेर्दा सरप्राइज हुन्छ। अब यो सिनेमामा भएको कलाकारहरूको अभिनयको कुरा गर्नुपर्दा जितु नेपाल, सिनेमाको नाम नै आइ एम जित बहादुर छ अनि सिनेमा जितु नेपालकै वरिपरि घुम्ने कुरामा दुई मतै छैन। र सिनेमाभित्र जितु नेपालले जुन पात्र निभाएका छन् एउटा कलाकारको, कलाकार मात्र होइन, निकै राम्रो कलाकारको। कलाकार र निकै राम्रो कलाकारमा धेरै फरक छ। एउटा राम्रो कलाकारको आँखाले नै अभिनय गर्छ, उसले अभिनय गर्दा अभिनय गरेको जस्तो महसुस हुँदैन, ऊ त्यो परिस्थितिमा बाँचेको जस्तो महसुस हुन्छ। तर जितु नेपालले आफ्नो तर्फबाट निकै राम्रो प्रयास गर्न खोजे पनि उनीले यो सिनेमामा आफ्नो पात्रलाई न्याय गर्न चुकेका छन्। सायद सिनेमाको आफै निर्माता पनि भएकोले आफ्नो पात्रमा उनले जति समय दिनुपर्ने हो त्यो दिन सकेनन्, तर समय दिएको भए यो सिनेमाले उनको आजसम्म गरेको सारा अभिनय भुलाउने थियो। त्यस्तै गरी वर्षा राउत, वर्षा राउतले यो सिनेमामा जित बहादुरको श्रीमतीको भूमिका निभाएकी छिन्। उनले जस्तो सुकै परिस्थितिमा पनि आफ्नो श्रीमानलाई निकै मजाले साथ दिएकी छिन्। सिनेमामा आफ्नो श्रीमानको सपना पुरा गर्न उनले सिनेमाभित्र जे जे गरिन्, जसरी जसरी गरिन्, निकै गजब तरिकाले गरिन्। वर्षा राउतले एकपछि अर्को सिनेमा गर्दै निकै उत्कृष्ट पर्फर्मेन्स दिँदै आएकी छिन् र यो सिनेमामा उनले गरेको अभिनय पनि लामो समयसम्म याद आउने किसिमको छ। त्यस्तै गरी सन्दीप छेत्री, सन्दीप छेत्रीले एउटा यस्तो साथीको भूमिका निभाएका छन्, काश सबको साथी त्यस्तै भइदियो भने यो संसार कति राम्रो हुने थियो होला। सन्दीप छेत्रीको एक एक सिन र उनले गरेको सानो सानो इम्प्रोभाइजेसन सिनेमाभित्र निकै गजबको छ। एक दुई ठाउँमा त उनले मनमा चस्स पर्ने गरी नै जितबहादुरलाई साथ दिन्छन्। यो सिनेमालाई सन्दीपले निकै माथि उठाएका छन्। त्यस्तै गरी विजय बराल, सिनेमाभित्र भएका सरप्राइज एक्टरहरूमध्येका एक हुन् विजय बराल, जसलाई सिनेमाको ट्रेलरमा नदेखिए पनि उनको डाइलग सुनिन्छ र त्यो आवाजबाटै विजय हुन् भनेर विजयलाई नजिकबाट निहाल्नेहरूले चिन्छन् नै। विजय बरालले यो सिनेमामा जित बहादुरको रङ्गमञ्चको गुरुको भूमिका निभाएका छन्। सिनेमामा विजयको खासै धेरै सिन छैन, तर जति सिन छ विजयले सिनेमालाई आफ्नो निकै नै उच्च कोटिको पर्फर्मेन्सले कप्लकै खाइदिएका छन्। उनको पात्रबाट निकै मजाले देखिन्छ कि नाटक भनेको के हो र सिनेमा भनेको के हो, असली अभिनय कहाँ हुन्छ भनेर। र उनले बोलेको त्यो अश्वत्थामाको डाइलग, अरे वाह, खासमा असली अभिनय त यो हो। त्यस्तै गरी यो सिनेमामा भएका प्रियङ्का कार्की, देशभक्त खनाल, अंशु महर्जन जस्ता कलाकारहरूको अभिनय पनि तारिफ योग्य नै रहेको छ। त्यस्तै गरी अब यो सिनेमाको निर्देशनको कुरा गर्नुपर्दा शुभेन्दु घोष बङ्गाली भए पनि उनले नेपालको माटो छुने प्रयास केही हदसम्म गरेका छन्। तर सिनेमाको सुरुवाती सिनहरूमा भएको गलत बिजिएमको प्रयोगले सिनेमाको सुरुवाती केही सिनहरूलाई झन् कमजोर बनाएको छ। सायद त्यहाँ बिजिएमको आवश्यकता नै थिएन कि, तर बिस्तारै सिनेमाले मजाले फ्लो समात्छ र त्यसपछि प्रयोग भएका बिजिएमहरू सिनेमासँग निकै मजाले ब्लेन्ड हुन्छ र सिनेमाले बाँधेर राख्छ। र अर्काको देशमा आएर अर्काको भाषाको सिनेमा बनाउने शुभेन्दु घोषले गरेको यो प्रयास सन्तोषजनक नै छ र सिनेमाको छायाङ्कन र सम्पादन पनि तारिफ योग्य नै रहेको छ। त्यस्तै गरी अन्त्यमा भन्नुपर्दा यो सिनेमा जे को लागि बनाइएको हो, जे कुरा दर्शकको माझ पुर्याउन बनाइएको हो, त्यो भने सिनेमाले विभिन्न त्रुटिको बावजुद पनि भनेको छ। र यो सिनेमा विशेष गरी हरेक फिल्म मेकरले हेर्नै पर्ने फिल्म बनेको छ। विशेष गरी त्यो कलाकार बन्ने सपना बोकेका स्टुडेन्टहरू जो कुनै थिएटरमा एक्टिङ सिक्दैछन्, जो फिल्म कलेज धाइरहेका छन्, उनीहरू सबैजनाले एकपटक हेर्नै पर्ने हुन्छ, किनकि जीवनमा आफ्नो सपना पुरा गर्न अगाडि बढ्दै जाँदा जति बेला पनि स्क्याम हुन सक्छ।